बाट सुरु गरेर आज सरसफाइ कार्यक्रम गर्ने भनेको हिजो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकको निर्णयअनुसार आज सिमकाेट गाउँपालिकाबाट सुरु हुँदैछ सरसफाइ। प्रहरी अनि सरकारी कार्यालयका सबै सिमकोट गाउँपालिकाका कर्मचारी लगायत राजनैतिक दल, पत्रकार सबै यहाँ सफा गर्नलाई संलग्न हुनुहुन्छ।
अर्कोले मान्दैन, टिभी रोकेर के गर्छ हेर्नु भने स्वाभाविकै।
यो एकता चोक।
होइन, मैले त्यही भने 11 बजी पछाडि भेला हौँ भनेको। यहाँनिर भन्दाखेरि
सबै सम्भवै छैन।
गरौँ भन्दाखेरि अब यो बिहानै भन्ने कुरा भयो। यसलाई यो यसलाई यता राख्छु भाइ, यो
घर सफा गर्दै हुनुहुन्छ।
यो प्लेटलाई उता के जाम भएको छ, जाम भएको छ त आफै आफैले उठाउँ।
ट्र्याक्टरलाई भनिहाल्नु, त्यसले त्यो सामान खस्न लागिसक्यो। हुनु चाहिँ साह्रै रहेछ।
अगाडि बढ है भाइ, अगाडि बढ, अब अगाडि बढ। ए भाइ, हाम्रो स्कुल फेरि बुझ्नु भयो है, फेरि हाम्रो स्कुल चाहिँ हामीले त्यो फेरि फोटो।
हार बोल्ने मुख सहित यो शरीरले कहिलेकाहीँ सामाजिक कार्य पनि गर्छ। ल, हाम्रा कर्मचारी पनि यहाँ सफा गर्दै हुनुहुन्छ। हजुर।
एउटा सफल हुने भइदिने के लाइक त।
सशक्त प्रहरी बल नेपाल।
बस्यो भने फेरि माथिको आगो।
यता आउँथ्यो कि अनि सफा गर्दै हिँड्नुहुन्थ्यो।
अब जान लाग्यो।
ल ल गर्दै हुनुहुन्छ के अरे माओवादीका जिल्ला सचिव, नेपाली काङ्ग्रेसका पार्टी सभापति, उपसभापति होइन, सफा गर्दै हुनुहुन्छ। उहाँ नेकपा माओवादीका हुम्ला जिल्लाका पार्टी सचिव, उहाँ चाहिँ नेपाली काङ्ग्रेसका सभापति, जिल्ला सभापति, उहाँ चाहिँ हाम्रा 5 नम्बरका वडा अध्यक्ष सफा गर्दै हुनुहुन्छ।
अनि म चाहिँ निर्माण
उहाँ चाहिँ निर्माण व्यवसाय सङ्घका अध्यक्ष।
हेर्ने निर्माणबाट आदेश दिने पर आदेश दिने।
अर्को छ
दुईजना लाग्नु पर्यो।
ल आज
यो सिमकोटलाई एकदम सुन्दर सिमकोट बनाउने, सरसफाइ गर्ने, कहिले पनि फोहोर मुक्त बनाउने हाम्रो निर्णय त्यही हो।
हजुर,
हप्ताको दुईचोटि
ए हप्ताको दुईचोटि,
प्रत्येक पसलेले आफ्नो अगाडि डस्टबिन राख्ने, त्यो फोहोर लिएर एक ठाउँमा चाहिँ नथुपार्ने। जुन दिन चाहिँ त्यहाँ ट्र्याक्टर आउँछ, ट्र्याक्टरले सुट्टी त्यो के हर्नी के भन्छ त्यसलाई, हरन बजाउँछ। त्यो हरन बजाइसकेपछि त्यो ट्र्याक्टरमा हालेर अनि ट्र्याक्टरले फोहोर लिएर जान्छ। प्रत्येक घरबाट ल्याएर एक ठाउँमा चाहिँ थुपार्ने काम भयो भने त्यसलाई कारवाही गर्ने निर्णय भएको छ।
अनि सफा हप्ता महिनाको दुईचोटि भने कुन कुन महिना गर्ने, कुन कुन दिन?
महिनाको होइन हजुर, हप्ताकै दुईचोटि, हप्ताको दुईचोटि, मङ्गलबार शुक्रबार, त्यही भन्ने कुरा भएको छ।
हप्ताको दुईचोटि। ए राजनीतिक दल अनि के अरे नेपाल प्रहरी सबै आएर गर्ने कि को हो गर्ने भनेको छ त?
सबै आउने, गर्ने, लाग्ने।
सबैजनाको है।
यदि भोलि चाहिँ होइन यति बढी फोहोर भएकोमा सबै आउने, होइन भने प्रत्येक घरको आफ्नो राख्यो भने त सबै आउनु पर्दैन। पालिकाले ट्र्याक्टर उ गर्छ, सबै राखेर चाहिँ कर्मचारी हुन्छ, काम आएर प्रत्येकको उसबाट उठाएर लिन्छ।
हजुर त पत्रकार गर्ने।
यति धेरै निस्क्यो उहाँ।
अझै कति छ कति?
एकछिन लाग्दैन।